माननीय सभामुखज्यू, यो उच्च शिक्षा विधेयक अध्यादेश मार्फत विचार गरियोस् भन्ने विधेयकमाथि छलफल मा उठेको विषयको सन्दर्भमा म थोरै प्रश्न पार्न चाहन्छु। यो विधेयक हामीले ल्याउँदै गर्दाखेरि, हामीले पास गर्दै गर्दाखेरि बागमती प्रदेशभित्र उच्च शिक्षा अनिवार्य छ। बागमती प्रदेश सरकारको एकल अधिकार क्षेत्रभित्र पर्ने उच्च शिक्षा हो। यो उच्च शिक्षालाई बागमती प्रदेशभित्र आवश्यकता पर्ने विज्ञ समूहद्वारा अनुसन्धान, अनुगमन, एउटा एक किसिमको चाहिँ सबै कुरा पुरा भइसकेपछिको यो विधेयक ल्याएको कुरा हामी देख्न सक्छौँ। यो विधेयक जारी भइसकेपछि अब यो विधेयकलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा हाम्रो बिचमा अनि प्राज्ञिकहरूको बिचमा हामीले धेरै छलफल गऱ्यौँ, धेरैचोटि छलफल गऱ्यौँ। अब विश्वविद्यालय स्थापना गर्नको निम्ति यसलाई हामीले बागमती प्रदेशभित्र दक्ष जनशक्ति उत्पादन गर्न अनि बागमती प्रदेशभित्र हामीले राम्रै बनाउनु छ भने हामीले शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ, उच्च शिक्षा स्थापना गर्नुपर्छ, विश्वविद्यालय स्थापना गर्नुपर्छ र हामीले बागमती प्रदेशभित्र आवश्यकता पर्ने जनशक्ति चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न हामीलाई विश्वविद्यालय आवश्यक छ भन्ने ठम्याइमा पुग्यौँ र यो ऐन जारी भयो। यो ऐन जारी भइसकेपछि हामीले स्थापना गर्नको निम्ति धेरैचोटि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीलाई एउटा खड्केको विषय के रह्यो भने विज्ञहरूसँग अनि शैक्षिक क्षेत्रमा असाध्यै दखल पुर्याउने, पुग्ने गरी काम गर्ने, जीवनभरि काम गर्ने, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूसँग नि हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अब यो आवश्यक छ भनेर ऐन जारी गरिसकेपछि अब यसलाई अगाडि बढाउँदै गर्दाखेरि एउटा समस्या आयो। समस्या आउँदै गर्दाखेरि हामीले बोर्ड अफ ट्रस्टी गठनको प्रक्रिया ऐनमा लेखेको छ। ऐनमा लेख्दै गर्दा यसमा हामी सबैलाई लागेको विषय के हो भने अहिलेसम्मको विश्वविद्यालयमा भएको कमी कमजोरीहरूको सन्दर्भमा पनि ठुलै छलफल भयो हाम्रो बिचमा। अनि मैले त्यहाँ देखेको कुरा उहाँहरूको सुझाव के देखियो भन्नुहुन्छ भने त्यो चाहिँ कतैबाट राजनीतिक हस्तक्षेपबाट, राजनीतिक नियुक्तिबाट अनि हाम्रो शिक्षण संस्थानहरू धाराशायी भएको त होइन भन्ने प्रश्न उठ्यो। उठिसकेपछि यो विधेयकले के भनेको छ भने यो विश्वविद्यालय चाहिँ स्वायत्त बनाउनुपर्छ। यो विश्वविद्यालय आफै स्वायत्त, सरकारबाट निर्देशित, सरकारले कन्ट्रोल गर्ने, सरकारले नियुक्ति गर्ने भन्दा पनि ऊ आफू चल्न बनाउनुपर्छ, चल्ने बनाउनुपर्छ र अनि मात्रै शिक्षा क्षेत्रमा गाँठो पारेर खुट्टामा बाँधेर दौडी भन्न मिल्दैन। शिक्षा क्षेत्र अलिकति फराकिलो ढङ्गले सोच्नुपर्छ, यो अहिलेको आवश्यकता हो भन्ने ठम्याइबाट यो अध्यादेश के अरे यो विधेयक आएको देखिन्छ। आइसकेपछि, पास भइसकेपछि, यो प्रक्रिया अगाडि बढिसकेपछि अब यो विधेयकको मूल मकसद त्यो देखिन्छ भने यो विधेयकमै लेखेको बोर्ड अफ ट्रस्टी गठनको सन्दर्भमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने दुईजनाको पदावधि 2 वर्ष, तीनजनाको पदावधि 4 वर्ष, तीनजनाको पदावधि चाहिँ अवधि 6 वर्ष देखिन्छ। 6 वर्ष देख्दै गर्दा के देखिन्छ भन्नुहुन्छ भने त्यो छनौट चाहिँ उहाँहरूको गोला प्रथाबाट हुनेछ भन्ने छ। हामीले धेरै छलफल गऱ्यौँ, यसमा हामीले बढाएनौँ पनि अनि घटाएनौँ पनि। शिक्षा क्षेत्रमा नियुक्ति हुने हामीले ल्याउने छनौट गरेर त्यो जिम्मेवारी दिने व्यक्तित्वहरूको, थुप्रै व्यक्तित्वहरूको, प्राज्ञिक व्यक्तित्वहरूको सल्लाह सुझाव, बुद्धिजीवीहरूको सल्लाह सुझाव चाहिँ के रह्यो भने यदि चाहिँ 2 वर्ष मात्रै जिम्मेवारी रहने हो भने विश्वविद्यालयको प्रक्रिया चाहिँ कसरी थालनी गर्न सक्छौँ, कसरी विश्वास गर्न सकिन्छ? कम्तीमा तपाईँहरूले अविश्वास नगर्नुहोस् न। हामीलाई जिम्मा दिएपछि विश्वविद्यालय जसले बनाउँछु भनेर जो जिम्मेवारी बनेर म आउँछु, हामी आउँछौँ, जो होस् उसलाई खुट्टामा बान्ने र यति अवधि भनेर नभनिदिनुहोस्, कम्तीमा फुल्ली उसले चाहिँ विश्वविद्यालय अध्ययन गर्ने प्रक्रिया अगाडि बढाउने अनि त्यसपछि गएर चाहिँ शिक्षा क्षेत्रमा उसले फुल्ली काम गर्न सक्ने वातावरण मिलाइदिनुहोस् भनिसकेपछि हामीले यसलाई 2 वर्षबाट 4 वर्ष बनायौँ। र अनि त्यसपछि अर्को अध्यक्षको मा चाहिँ अवधि चाहिँ 4 वर्ष हुने, अनि त्यसपछि अर्को सदस्यको अवधि चाहिँ 6 वर्ष हुने हो भने त त्यसमा त मिलेन। हामीले पास गरेको ऐनले यसै भन्छ। अनि त्यहाँ अलिकति मिलेन कि भन्ने हामीलाई लाग्यो, किनभने अनि गोला प्रथाबाट छनौट गर्दाखेरि सदस्यको अवधि चाहिँ 6 वर्ष हुने, अध्यक्षको अवधि चाहिँ 2 वर्ष भयो भने के हुन्छ, त्यसमा अलि मिलेन। अनि सदस्यको अवधि चाहिँ 6 वर्ष हुने अनि अध्यक्षको अवधि चाहिँ 4 वर्ष भयो भने के हुन्छ, त्यसमा अलि मिलेन। नमिलिसकेपछि कम्तीमा 6 वर्ष हामीले बढाएनौँ। यो एनले बोलेको कुरा हो। 2 वर्षलाई हामीले 4 वर्ष बनायौँ र यो अध्यादेशबाट ल्याएको कुरा। अनि अध्यक्ष चाहिँ 6 वर्षको भयो भने काम गर्नलाई खुल्ला रूपमा हामीले त्यहाँ बोर्ड अफ ट्रस्टी चाहिँ यहाँ अध्यक्ष यो चाहिँ के अरे के भन्छ मासतिर हामीले युनिभर्सिटीको कुरा हेऱ्यौँ भने कम्तीमा पनि कुलपति उपकुलपति भनेर सरकारले कमान्ड कन्ट्रोल गरेको देखिन्छ। तर हामीले यो शिक्षा क्षेत्रमा अलिक खुल्ला ढङ्गले सोच्नुपर्छ र चाहिँ कन्ट्रोल भन्दा पनि यसलाई शिक्षा क्षेत्रमा विकास गर्नको निम्ति यो सबभन्दा असाध्यै संसारभरिको राम्रो यो विधेयक बन्दछ। यो विधेयकलाई हामीले कार्यान्वयन गरौँ भन्ने मात्रै हो। र यो गरिसकेपछि यहाँहरूले भन्नुभएको जस्तै अहिले जो भन्नुभएको छ कुन अमुक व्यक्तिको लागि भनेर यो होइन, यसलाई हामीले अलिकति यसलाई चाहिँ व्यवस्थित गरेर लैजाउँ भन्ने ढङ्गले मात्रै ल्याएको हो। र यति भइसकेपछि अब यसलाई हामीले अर्को चाहिँ यो शिक्षा क्षेत्रमा हामीसँग पैसा छैन, हामीसँग स्रोत छैन भन्ने भन्दा पनि यो विधेयकले के भन्छ भन्नुहुन्छ भने यसले अरू कुरा पनि म थोरै राख्न चाहन्छु। अहिले हामीसँग पढ्न जाने विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोप जाने विद्यार्थीहरू सबै पढ्न गएका छन्, सबै पैसा तिरेर पढेको। तर त्यही शिक्षा हामीले यहाँ कि दिन सक्ने कि नसक्ने, क्वेसन हामीलाई त्यो हो। त्यो शिक्षा हामीले दिन सक्यौँ कि सकेनौँ? हामीले त्रिभुवन युनिभर्सिटीले गरे व्यवस्था गर्यो कि गरेनौँ, अरू युनिभर्सिटीले व्यवस्था गर्यो कि गरेनौँ भन्दाखेरि बागमती प्रदेश सरकारले यो व्यवस्था गर्नुपर्छ, यो किसिमको युनिभर्सिटी स्थापना गर्नुपर्छ जहाँ अध्ययन गर्नको निम्ति विदेश जान नपरोस्, जहाँ जसको सिन्डिकेट लाएर विद्यार्थीले अध्ययन गर्न पाइराखेको छैन त्यो सिन्डिकेट तोड्नुपर्छ भन्ने उद्देश्यका साथ गठन भएको हो यो। अहिले हामी देख्न सक्छौँ, हामीले के देख्न सक्छौँ भने डाक्टर पढ्ने इच्छा भएको व्यक्तित्वले पढ्न पाएका छैनौँ। र हामीले अहिले चाहिँ यो अरू क्षेत्रमा पनि जस्तो जनशक्ति हामीलाई चाहिएको छ त्यो जनशक्ति हामीले उत्पादन गर्न सकेका छैनौँ। हामीले विकास के देख्छौँ भने हामीले विकास के अरे रोड बनाउने देख्छौँ, हामीले विकास अन्यत्र देख्छौँ। अहिले पनि बागमती प्रदेश सरकारको बजेट हेर्नु हो भने भौतिक पूर्वाधारसँग बजेट कति छ, अरू मन्त्रालयमा कति छ र सामाजिक विकास मन्त्रालयमा कति छ, एकचोटि तपाईँ हामीले हेरौँ। हामीले अध्ययन गऱ्यौँ भने हामीले विकास त्यो ठान्छौँ तर यो ठान्दैनौँ। हामीले अध्ययन गर्ने, सक्षम व्यक्तित्व निर्माण गर्ने ठाउँ थलो उत्पादन गर्ने क्षेत्र हामीले त्यो हेर्दैनौँ। तर मेरो विचारमा के भन्नुहुन्छ भने हामी सबैलाई, हामी सबैलाई अनुरोध गर्न चाहन्छु, यो विश्वविद्यालय बागमती प्रदेशले स्थापना गरेको विश्वविद्यालय चाहिँ कन्ट्रोल गरेर, सरकारले नियुक्ति गरेर, सरकारैको कुरा मानेर, अनि त्यसपछि गएर एक ठाउँमा राखेर बाँधेर अनि त्यसपछि शैक्षिक क्षेत्र चाहिँ योभन्दा बढी जानु हुँदैन भन्ने ढङ्गले ल्याउनु हुँदैन। र यो अहिले बागमती प्रदेशभित्र अहिले यसलाई यो जारी ऐन जारी गर्दै गर्दाखेरि अहिले हामीसँग विज्ञले चाहिँ अनुसन्धान गरेर ल्याएको एउटा चाहिँ छ हामीसँग बागमती प्रदेशको कुन कुन जिल्लामा के के जनशक्तिको आवश्यक छ, कस्तो किसिमको जनशक्ति उत्पादन गर्ने हामीलाई युनिभर्सिटी अथवा फ्याकल्टी चाहिन्छ भन्ने कुरा अनुसन्धान गरेर प्रतिवेदन पास गरेर ल्याएको छ। भनिसकेपछि यो अन्धाधुन्धामा ल्याएको होइन। म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, हामीले लगानी गर्ने क्षेत्र यही नै हो। अब हामीले यो क्षेत्रमा लगानी गर्दै गर्दै यो भनिराखेका छैनौँ, हामीले ठुला ठुला पूर्वाधारहरूमा लगानी गरौँ अनि त्यसपछि मात्रै शिक्षा क्षेत्रको के अरे हामीले ठुलो विकास भएको देखिन्छ। हाम्रो उद्देश्य भनेको पूर्वाधारमा लगानी भन्दा पनि, युनिभर्सिटीको ठुलो ठुलो महल र भवनमा भन्दा पनि शिक्षामा सुधार गर्नुपर्छ, पाठ्यक्रममा सुधार गर्नुपर्छ। हामीले चाहिँ कुन कुन क्षेत्रले हामीलाई बाँधिराखेको छ त्यो सबैमा सुधार गर्नुपर्छ र बागमती प्रदेशको युनिभर्सिटी फरक किसिमले लैजानुपर्छ र विदेश जाने सबै विद्यार्थीहरूलाई यहीँ पढाउने वातावरण, पढ्ने वातावरण बनाउनुपर्छ भन्ने किसिमले ल्याएको यो चाहिँ विधेयकभित्र भएको अहिले त्यो प्रक्रिया अगाडि बढिसकेको छ। प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि हामीसँग थोरै समस्या यो प्राविधिक जस्तो यो संरचनामा थोरै समस्या आएको हुनाले अहिले हामीले सोचेको लाई पक्कै पनि यहाँहरूले भन्नुभयो जस्तै चाहिँ हामी जिम्मा लिँदैनौँ भन्नुभयो। म भन्छु बिग्रिँदैन, सही सत्य यो शिक्षा क्षेत्र पक्कै पनि सुधार्ने विश्वास मलाई छ, सरकारलाई छ र चाहिँ जिम्मा सरकारले लिन्छ पक्कै पनि हो र यसलाई पास गरेर जाउँ र चाहिँ यसलाई नबिग्रिने गरी, सुधार्ने गरी, शैक्षिक क्षेत्रमा चेन्ज ल्याउने गरी त्यो उद्देश्यका साथ अगाडि बढौँ र बढ्नेछ, यो विश्वास म यहाँहरूको बिचमा दिलाउन चाहन्छु। र चाहिँ यो विश्वविद्यालय गठन भएर बागमती प्रदेश सरकारले पक्कै पनि विदेशमा गइराखेको शिक्षाको क्षेत्रमा आशा लाग्दो सबै विद्यार्थीहरूलाई यहीँ रोक्न सक्ने वातावरण मिलाउनेछ र मिल्नेछ। र अर्को यहाँ आवश्यक पर्ने जनशक्तिहरू हाम्रै युनिभर्सिटीले उत्पादन गर्नेछ र अगाडि बढ्नेछ। अनुसन्धानको क्षेत्रमा यसले ठुलै लगानी गरेर चाहिँ अगाडि बढ्नेछ र चाहिँ यति गरिसकेपछि बागमती प्रदेश सरकार विकासमा अगाडि बढ्ने वातावरण एउटा केन्द्र चाहिँ विश्वविद्यालय हो र पक्कै पनि हामी गर्वका साथ भन्न सक्छौँ र चाहिँ बागमती प्रदेश सरकारले पक्कै विकास गर्यो भन्ने कुरामा हामीले गर्वका साथ भन्न सक्ने वातावरण बन्नेछ र यसलाई अन्यथा नलिदिनु होला, नसोचिदिनु होला भन्ने अनुरोध गर्दै पास गरेर जाउँ र बागमती प्रदेशको विकास यसैमा छ। हस्, धन्यवाद।